ल अब जाडो यस्तो भए पनि आमा र बाउलाई पनि मासु पोली खाउँ अनि हामीले पनि दाउ छोपेर खाइहाल्नु भनेर चाहिँ बार्बिक्यूको लागि चाहिँ मैले यहाँ चारचोटि धुइधाइ गरेँ, मजाले धुइधाइ गरेर सर्क पारेर यो बोसो बोसो भएको अलिकति यसको छालाहरू फ्यालिदिएँ। ल मजाले फलमासु बोसो तरिकाको चाहिँ मैले यहाँ बार्बिक्यूको लागि चाहिँ मजाले गरेको छु है। ल अब यो चाहिँ पोलपाल गरेर खाने, घरमुनि नै खाने, नखाने अब बाहिरतिर जाडो छ, बाहिर लानु सकिँदैन है। ल अब यसलाई चाहिँ म अदुवा लसुन जिरा लेमन सेमन उयो के भन्छ के अरे त्यो के अरे खै त्यसरी भन्नु आएन, ल्वाङ स्वाङ सुकमेलको उयो पत्ता पुत्ती सबै राखेर चोक्टा चोक्टा राखेर बनाउँछु। मरिचको धुलो पनि राख्दछ मान्छेहरूले, म पनि मरिचको धुलो अझसम्म राखेको थिएन, अब राख्छु किन जाडो महिनामा खाने भने मरिचको धुलो पनि टन्नै लिएको छु, मरिचको धुलो पनि राख्नु पऱ्यो। अनि त्यस पछाडि चाहिँ बनाउनु पऱ्यो त। ल मैले चाहिँ मसाला चाहिँ ब्लेन्डरमा पिसेको। ल यहाँ चाहिँ लेमन दुईवटा लगायो अरे मजाले पिसेँ है। अनि मैले त्यसरी गर्छु सधैँ पनि। अनि हर्दी सर्दी लगाइसकेँ, नुन लगाइसकेँ। यो चाहिँ आज बार्बिक्यू के अरे बार्बिक्यूको लागि हो, मोलमाल गरेर फ्रिजमा राख्ने, भोलि मात्रै पोल्ने हो कि है। आज खाइसक्यौँ पुल्यो सुल्यो बनाएर, अब यो भोलिको लागि चाहिँ मैले मोलमाल गरेर राख्ने है त। ल अब चाहिँ मरिचको धुलो चाहिँ मजाले लगाएँ, झ्याप्पै पारेर मरिचको धुलो चाहिँ लगाएँ। अरू बेला चाहिँ लाउँदिनँ थिएँ, अब जाडो जाडो मौसममा यसो खाइदिउँ न भनेर है। अनि अरूले लगाएको पनि देखेर क्या मरिचको धुलो पनि झ्याम्मै लगाएँ। यो चाहिँ अदुवा लसुन मजाले, अदुवा लसुन मात्रै हुन्छ यहाँ चाहिँ, जिरा सिरा छैन। अनि लेमन दुईवटा लगाएँ, अनि हर्दी भइहाल्यो। अब टक्कै मोलमाल गरेर राख्ने आज, अनि भोलि मात्रै बार्बिक्यू पोलेर खाने। ल यसरी मजाले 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 यसरी बनाएँ, मजाले मोलेर तिलको तेल पनि मजाले लगाएँ। ल 4-5 चम्ची जस्तो लगाएँ तिलको तेल पनि। अब चाहिँ यसलाई मोलेर सट्ट राख्ने है त। आज त सुकमेल राखेर ल्वाङ सङको रस राखेर के के राखेर मजाले मोलमाल गरेँ। लेमन सेमन दुइटा राखेँ। अब रातभरि फ्रिजमा राख्ने, भोलि चाहिँ पोलेर खाने। म चाहिँ अलिअलि गर्दै यसरी मजाले मोल्छु क्या। यो मरिचको धुलो सुलोहरू भयो, अनि त्यो के को धुलो सुलो सबै राखेर मजाले मोलेको। खर्सानीको धुलो चाहिँ राखिनँ ल, किनभने मम्मीले धेरै पिरो खानु चाहनु हुँदैन, सक्नु हुँदैन। कान्छीले मैले भए त खाइन्थ्यो, अनि त्यही भएर चाहिँ राखिनँ। अनि अलि त्यहाँ भोलि चाहिँ लेमन सेमन राखेर अक्क परेको खर्सानीको चाहिँ ट्वाक्क परेको पिरो चटनी भएर चोप्दै करपी करप खाने। भेन्डीको झोल बनाउँछु भनेको छु मैले सोचेर। मम्मीले अब दाल बनाऊ भनेपछि के दाल बनाउँछु त्योसँग चाहिँ के खाने। अब भोलि भेटौँला त। आज चाहिँ यति नै मोलमाल गरेर राख्ने, अब भोलि पोल्ने हो। आज सेकुवाको साथी चाहिँ मैले यो बनाउनु लागेको ल दाल, कान्छीले लिएको मुस्ताङको दाल अनि दुईवटा मिक्स गरेर दाल चाहिँ यो बनाउँदैछु। अनि यसको खोस्टा चाहिँ हिजो राति भिजाएको भएर सबै तरिएछ क्या, अनि फ्यालिदिएको यो त मिठो हुँदैन भन्नुभयो मम्मीले, त्यही भएर चाहिँ फ्यालिदिएको। यो बनाउँछु। अब अचार पिचार चाहिँ मम्मीहरूको लागि चाहिँ र पापाको लागि चाहिँ भिन्नै बनाउँछु। तिल राखेर थोरै खर्सानी राखेर, अनि हामीलाई चाहिँ सदा जस्तै अकबरे लेमन सेमन राखेर टिमुरको छोपसोप राखेर चाहिँ अचार बनाउँछ। ल आज चाहिँ बार्बिक्यूको साथी यो चाहिँ खानाको रिसाइसक्यो।
त्यसैले हुन्छ। ल ल ल, एउटा चाहिँ राख्नु पर्ने।
लु नगर लु लु आगो भइसकेको छ, लु प्रार्थना गर्नु खाइहाल्नु।
ल, हाम्रो मुक्तिदाता परमेश्वर, स्वर्ग पृथ्वीको राजा प्रभु येशू, हजुरलाई धन्यवाद होस्।
भोक लाग्यो।
नानीहरूको मिहिनेत परिश्रमबाट यो खाने पदार्थहरू जुटाइदिनु भएको छ। मिहिनेत परिश्रम गरेर आशिष दिनुहोस्। बाहिरभित्र जहाँ छ सबैलाई यसरी जुटाइदिनुहोस्। आशिष माग्छु प्रभु येशूको नाममा सुनि गर्नुहोस्।
आमेन।
आमेन।
लु अब चाहिँ आज हामीले बार्बिक्यू पोलेको यहाँ टोकरीमा सेराइहाल्छ भनेर चाहिँ यहाँ लिएर आएको। मुनि पोलिँदैछ, यहाँ माथि चाहिँ अब ल है आज चाहिँ बार्बिक्यू। ल फर्स्ट सुरुमा चाहिँ बार्बिक्यू खाउँ होला। यो चाहिँ मेरो बाबुआमाको लागि चाहिँ सादा चटनी है। ल यो चाहिँ के भन्छ, यो तिलको छोप राखेर बनाइदिएको।
एउटै साथी हुनु के अरे बनाऊ न।
पापालाई कुन खानु मन छ त्यही खानु, मम्मालाई कुन खानु छ त्यही खानु।
भयो भयो भयो।
म पनि चाखेर हेर्नु पऱ्यो पहिलोचोटि यो चाहिँ मैले ल छोप लागेको छ।
ल ल,
ल चाहिँ मैले चाहिँ प्रायः जस्तो कान्छी र म चाहिँ सबै थाहै छ हजुरहरूलाई, यो मात्रै खान्छ। पालो पिरो खानु मलाई नि यहाँ च्याउनु है।
दिने खाने खाने।
यहाँ पनि पिरो त छ त्यहाँ पनि। ल दुई थरीको चटनीको साथमा अमिलो लसुन सरी राखेर अनि पापा र आमाको लागि चाहिँ यस्तो खालको अचार बनाइदिएको ल सादा। लु अब चाहिँ हामी खाना सुरुवात गऱ्यौँ। सलादहरू चाहिँ यतातिर मुला काँक्रा साँक्रा अग्रम बग्रम इधर उधर छ। त्यो खानु मन लाग्यो यतातिर। लु मम्मी डल्लै ठुल्ठुलो दिउँ कि काटिदिउँ है?
काट न।
है ल लु पाला हात उयो गरेर लु तातो तातो खाएको तातै रहेछ, यस्तो मजाको छ।
ल ल ल,
लु फस्किन फेरि भात खायो भने त अगाइहाल्छ, फस्याक्को खाने काम गर्नुपर्छ कि।
खा मम्मी, खा खा खा।
लु खानु, मम्मी खा होइन, पापा पनि खानुहोस् न। लु ल प्रार्थना गरिहाल अब खाएपछि त।
अँ, ल ल, खा खा। ल खाएर बाबु, ल खा।
लु खानु खानु। अबि कसो रहेछ नुनहरू?
कति राम्रो, कति राम्रो किन चाहिँ पोलेको हौ।
कान्छीले राम्रो पोल्छ नि। यो हिजो बेलुका म्यारिनेट गरेको, आज चाहिँ खाने सुरुवात है, तातो तातो खाने। बाबाले खुवाउने भनेको त पिरो त्यही
कति राम्रो पालेको त्यो पाकेको।
मैले खाइपाल्नु भने यो। ल मिठो ल।
म चाहिँ डल्लै दार्छु है, म चाहिँ डल्लै मेरो पापालाई भन्छ दार सजिलो हुन्छ। सुक्दै पाक्दै आउँदै गर्छ। यहाँ राख्छु। यसको ठेला कहाँ छ? यसो ढक्कन कहाँ राखेको पापा? यसको ढेक्कन मैले कहाँ राखेँ? यहाँ देखेको थिएँ भरे ढक्कन कहाँ मामा? कति छ सर?
नुन झरेन।
अचम्मै क्या म त। ल
अहिले नलागौँ न, खाना गर्ने के सेलाउँछ के? पहिला खाना खा खा
यस्तो मजा ल।
खाऊ खाऊ खाऊ।
यो चाहिँ छोपको अचारमा ढक्कन असो यहाँ छ नि पापा। सिलाउँछ नि त टुट्दाखेरि पिरो कति छ है? लु सलाद पनि टोक्नु है पापा। दालहरू चाहिँ यसमा मिठो भएछ। दामी भएछ ल तिलको छोपको। मैले फ्रिजबाट खुर्सानी दिन्छु हरियो खुर्सानी।
अँ,
त्यो पनि खाऊ।
तताइदिउँ कि?
हजुर छोप नि।
तातै छ तर। तपाईँ यो लैजान्छु नि म फेरि।
ए यहाँ राख नि, यहाँ ल्याएको त हामीले खाइसक्यौँ।
तताइदिन्छु नभए।
पर्दैन अब कस्तो खाऊ न लु।
के भनेपछि अब त म खानु
कस्तो एक बोरा मलाई हरियो खुर्सानी ल्याइदिनु न जाउँ ल।
खाऊ नानी।
टन्नै चाहिँ खानु है।
त्यत्रो पोलेछ खसी पोल्ने भनेको त खसी त मम्मीले नखाने हुनु। मिठो।
कोक। मिठो भएछ बाबा।
क्यामेराहरू ठिक छ कान्छी?
एकदम राम्रो नि हौ,
दामी भएछ।
मासु एकदम राम्रो पाकेको छ।
ठिक छ। खै एउटा खाऊँ।
अब यो जकेट आएर पोल्दैछ बाहिर, कस्तो चिज छ। खास त पोल्दै बाहिर खाउँ भनेको त पापा र मम्मीले सकिँदैन क्या। यस्तो मिठो भएको।
सेलाएर तताइ ल्याइदिउँ
न मम्मीहरू तातो खान सक्नुहुन्न।
तपाईँ।
ल ठिक छ कान्छी। बडो मिठो भयो। कान्छी त छिटो पोल्दो रहेछ रे, मैले आगो सागो बनाइदिएको।
यो के को अचार अरे नानी? यो चाहिँ
टमाटरको नै।
होइन,
तिलको छोप राखेको पापा।
ए मिठो छ
मिठो भएछ बाबा।
पापाले धेरै पिरो खान्छ न।
म पनि खाएँ अब ल्याइदिउँ है।
भात पनि न
पहिला मासु खानु।
मासु खाएको मासु
तपाईँहरूले माम खाइसक्नु भयो?
है भात त्यसो हाले
अन्त म पनि पहिला
खाऊ। बेलुका तान्दै चिसो हुन्छ।
दामी भएछ हौ।
जानु। हामी तिनजना एक टुक्री खान्छौँ, अब सेकेन्ड टुक्री। अझ मिठो हुन्छ पापा।
एकदम। पोलेको मासु धेरै खाएको छु कि
हो ल। तर जस्तो सुकै भन्यो भने सुँगुरै मिठो लाग्ने क्या, हामी सुँगुर खाने बानी मामा।
सेकुवा त सुँगुरै ठिक छ।
सुँगुर खाने बानी भएर क्या सुँगुरै मनपर्छ। आमामामा दामी। तल पोल्दैछ, माथि कम के कम के दिनु मामा? काटिदिनु त्यसलाई मामा।
होइन।
ल बडो मिठो भएछ ल। बस्यो।
अघि इन्डियन पसलबाट समोसा लिँदा हामी सबैले खाएको है मामा, समोसा अनि एकचोटि दियो। बडो मिठो भयो। मुला चाहिँ काट्छु है म, पछि खानु है मजाले।
खाऊ है खाऊ।
मामा मिठो भयो, बडो मिठो भयो ल। यस्तो च्वाक भयो कि कान्छीले गजबले पोल्छ, दुई आरी खाएन। ल मम्मीले यस्तो हड्डी हड्डी कसरी पोलेर खानु भन्छ, कहाँको हड्डी हुनु? फेरि छोप्छु है। ल कान्छीले ऊ बनाउँदा त भन्छ तातै छ नि, छैन र पाला?
कति
तातो छ, लु खानु पाला, तातो तातो छिटो खानु।
बाबा त्यहाँनिर सेलाउँछ कि अहिले म फेरि काट्नलाई छोड्छु।
कसो गोबर नभन्नु न, खाइहाल्छ नि यो समोसा। खानु खानु मम्मा खानु त।
बाबा कस्तो खानु
ल ममा पिरो लाउनु पाला, मेरो बाउले पनि डेन्जर खाने, तर पिरो त डेन्जर खानुहुन्छ पालाले त।
अलिकति
लगभग लगभग हामीसँगै खानुहुन्छ, मम्मी चाहिँ खानु सक्नुहुन्न। कस्तो मजाको भयो कि बाफ्रे बाफ्रे, रेस्टुरेन्टको के मिठो हुन्छ होला।
जर्मनीको रेस्टुरेन्टमा यो सुँगुरको मासु पोलिदिन्छन् र।
रिङ फ्लाइस हुन्छ, गोरु कुखुरा त्यस्तो मात्रै। बडो मिठो पापा। कोक दिउँ, कोक पानी दिउँ सादा।
को खाऊ न
को
त्यो गिलास
आमा छोरीले खाइसकेको यो दामी भएछ पिरो। लु मामा, ल ल खानु। कोक धेरै नखानु, फेरि अहिले यो खाँदैन, भुँडी अगाइहाल्छ। अर्को गिलास नलगाउँ होला है, यसो खाउला बाउ छोरी सेयर गर है।
चाहिँ चोखै राख्छु ल यहाँ, यसैमा सेयर गरेर खानु पर्यो। ल मामा पापा माग्नु है, अन्त राख्नु फर्स्ट चाहिँ मासु तातो तातो खानु। मजाको रहेछ। मिठो टेस्ट भयो मामा?
मासु धेरै खानु मन लाग्छ भने पोल्नु अरे के,
हो, कसले कम्ती खान्छ त।
अनि धेरै दानी भयो भने जमानी बस्नु अरे के, अनि अन्न बेसी दिनु भयो भने जाँड पकाउनु अरे के। पहिलाका हाम्रो पुर्खौलीहरूले कुरो गरेको अन्न चाहिँ त्यो सुँगुरले खाने जाँड पकाउँदाखेरि सिद्धिन्छन् अरे। अनि एकअर्काको साहुकारहरूले चाहिँ किन जमानी बसिन्छ भनेदेखि उसले तिर्दैन अरे, आफूले तिरिदिनुपर्छ अरे। मासु खानु सकेन भनेदेखि आगोमा पोल्नु अरे। अनि अहिले
मेरो पालाको कुरा
यो भुटेर खानु परेको भएदेखि एक्लो मासु खान्थ्यो त, खानु सक्दैन थिएँ नि त।
पोले त खान्छ खाँदैन भने पनि धन। आमामामा सिकान आयो फेरि आउने।
भएको छैन।
मेरो पालो त बेसरी डेन्जर पिरो खानु भयो नखानु है। प्याज लगाउनु पाला,
यी छन्
धेरै पिरो खानु पाला। अब नाक पोल्छ, प्याज मात्रै खानु। ल ल यो लट पनि सेलायो, सेलाएरै पुग्यो। अब अर्को लटले चाहिँ अगाइँदो रहेछ। म पनि धेरै कोक नखाने, मासुहरू खानु त कोकले अगाइहाल्छ। खानु भने के को तताउने भन्दा धेरै तातो त तातैछ हेर्नु है।
खाँदैछ नि,
अचार लाउनु भने लाउनु भने मामा।
छ थुप्रो मेरो त सक्दैन।
हो ल पाला स्याप स्याप खानु ल। पिरो भएको छ मामा, मिठो भयो पाला नि।
एकदम राम्रो।
तँलाई पनि अति नै राम्रो भयो।
मैले म्यारिनेट गरेको नि त हिजो राति नै, आज पोले खाएको। पोल्नु त कान्छीले मजाले पोल्छ।
पर्छ पर्छ।
आज एउटा पोलिदिनु
कोइलाले ए भुप्रोले मात्र कि
रापले मात्रै पोल्छ।
बार्बी छोरी होइन, काम गरेर आयो भने यस्तो बार्बी पोलेर खुवाउने भनेको हामी छोरी, अनि काम साम भ्यायो अरे। ल बाबु को खाऊ ल।
अहिले खाउँ खाउँ न।
बाफ्रे बाफ्रे पिरो अचार पार फेरि
भयो
त म तिन थपेँ पक्का पनि ज्यामै। मेरो आमाले बोलेर बनाइदिएको यो अचार पनि चाखेर हेर्नु त। म त पोलेको मासु त यस्तो कहिले खाएको छैन पाला, खालि सादा
के खाएको तिमी?
यसो तिनको छोप राखेर पाला गाडी पाला
नलाउनु नलाउनु, अब निकै पुग्छ।
पापालाई।
छोपेर
होइन पुग्छ पुग्छ।
दाल सानो बनाएर राखेको छ, अब मुस्ताले दालसँग भात गम कि गम खाने हो। नखाइ त्यहाँ राख्नु, म खान्छु नि।
नआउनु बर्ताउँछ।
म तल चोप्दै
आमा कस्तो छिमेकीहरू पनि छक्कै पऱ्यो होला मासुको बास्ना गर। यस्तो जाडोमा हिउँ परेको ठाउँ को पोलेर खान्छ भनेर
डल्ला माग्दो रहेछ।
मान्दैन उनीहरूले, हामीले त खाँदैन त बिचराहरू। ल जर्मनमा आएर मेरो बाबाले पनि बार्बिक्यू चाख्नु भयो। दिने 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 पोलेर दिने भयो, टाइम नै छैन। दिने दिने भनेको आइदिएको टाइमै छैन। बल्ल बल्ल आज जुरेको होइन पाला
अरू दिन नखाएको भए पो यही सेको त सेको त नखाएको अरू खाएको खाएकै छ। मासु नखाएको भनेको त आज बिहान मात्र त हुने,
सब खाएको
नभएदेखि मासु टुट्दैन थियो।
छोडिदिएँ बाबा त्यही त। आमामामामा कति त रौरा भयो त, मिठो भयो त। मेरो पाला यत्रो खर्च खाएको त बा। बाबा एक लट मासु लिएर आउँछ तल गएर।
म चाहिँ भयो अब म शान्ति म
एकछिन ब्रेक गरौँ न, मुनिबाट मासु लिएर आउँछु है। लु लिएर आएँ, मुनि गएर त फ्याफेर फुफु भयो म त। ल एक छ अझै पोल्दैछ, अब निकै पो छ त मासु त।
सक्यो भाँडा तल।
मासु काटौँ है यहाँ।
म त पुगे जस्तो छ।
ए अनि भात खाऊ न, सबैले खाऊँ न, थोरै खाऊँ न, अनि भात पनि खाउँला।
मलाई चाहिँ
भातसँग एक एक पिस खाउँला न, किनभने मासु चाहिँ मजाले चपाउने अझै छ है।
छोप राख्यो
छोपिराख्यो भने मात्रै सेलाउँछ।
सेलाउँछ।
ढक्कन त तलतिर सब जाँदिनँ है।
ए
यो अर्को भाँडामा लिएर आएको। यो खानु खानु।
थालले ऊ त सलादको थालले छोडिदियो।
सलाद पनि यहाँ अर्को पनि छ ढक्कन, अर्को राखेँ। लु खानु त पाला, लु तातो तातो खानु त। ल यो चाहिँ सेकेन्ड लट है, सेकेन्ड लट थर्ड लट भनौँ न, मैले गएर लिएर आएको मुनिबाट पोल्दैछ। लु पाला हेट कुखुरा धपाउने काम। लु लु अब मैले खान्छु। खाएन भात पो गम गम पसेर खानु फेरि होइन। भात त कति खाइन्छ थाहा छैन, मासु र मजाले अगायो। म त मुनि पनि पोल्दो रहेछ, खाएँ दुईवटा करङ।
त खाए त राम्रो भयो त नि। खाऊ मम्मी, खाऊ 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 खाऊ।
आउन टाइम लाग्यो। मैले प्लेटमा खाँदैछ, म पनि सके पके गरेर आएको खाएर। मोमो खाऊ।
सघाए जस्तो छ हो।
अझ पाला
नलिनु। यहीँ छ, यहीँ छ।
अझ त मिठो मिठो भएको हौ, साह्रो मिठो भयो। कुरकुरिया। हिजो चाहिँ पाल्नु पऱ्यो त, आज त परेन, आनन्द भयो खाने बेला।
आज पानी परेन नि है।
चिसो चाहिँ छ। ल पालो अचार भयो, अचार भयो।
ए परेन नि, ऊ पनि छ यो पनि। भयो, थुप्रो खाएँ हौ।
पोलेको त खान्छ हामी, सबै परिवारले खान्छ पोलेको त। अन्त दालमा राखेर खानुहुन्थ्यो, मैले भात खानु पऱ्यो नि त। होइन तातो खायो भने चाहिँ पाला मिठो हुन्छ होइन, फेरि लिएर ओभनमा ततायो भने चाहिँ अलिक टेस्ट उडिहाल्छ।
अलिक टेस्ट अर्कै किसिमको हुन्छ है।
अर्कै भइहाल्छ ओभनमा ततायो भने चाहिँ। मुनि पोल्दैछ माथि खाँदैछ, दामी हुन्छ फेरि यसरी। त्यस्तो अचारमा त गुलियो हुने सक्यो अचार। ल अब चाहिँ भयो है। ओहो लिन आउने फेरि भन्छ अब त नखाने भनेको। यसो 3 बाल्टी खायो होला हामीले।
1.5 किलो त मैले नै खाएँ।
कान्छी र मैले मात्रै पोलेर खायो भने पापा 3 किलो 4 किलो खान्छ, दुईजना मात्रै। पोलेको त साह्रो खान्छ,
कति तिनचोटि ओसारियो होइन, तिनचोटि।
तिनचोटि छ। भात थोत्रो खानु ल। भात पस्किनु पापा ममा।
म त खान्न भात।
भात खानु त झोले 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 खानु त एक दुई चम्चा ममा
भात पुग्यो है। ल,
एक चम्चा खानु, त्यो कोक नखानु भनेको।
मलाई त बरु पुग्को भात देऊ अलिकति थोरै।
ल
दाल पनि नखाने, के पनि नखाने।
फुकमा चाहिँ के खान्छ त, के खानु पो। त्यही भएर अघि मैले भिन्डी फ्राई गरौँ भने भिन्डी नफ्राई भनौँ, के खानुहुन्छ फुको चाहिँ।
भयो।
भिन्डी फ्राई गर्थेँ नि मैले।
सेलाउँछ खै म खान।
अब गए हाम्रो काइना जोले जस्तो पोल्छ क्या कान्छीले पनि। मजाले पोल्छ।
काइनाको साली हो नि त।
मजाले पोल्छ उसले पनि, ट्याक्कै काइना जस्तो पोल्छ।
ल खानुसम्म खाइयो।
कोक खाऊ।
अगाडि छ कोक होइन, छैन कोक।
बाफ्रे बाफ्रे।
मैले बाबालाई
बाबाले खाँदैन, अहिले हालिदिन्छु म। खानु बाबा कोक दिउँ। भात खानु हाराले कोक मात्रै होइन नि,
खाऊ न, एउटा खाऊ, एउटा खाऊ भने
भयो भयो, म पुगेँ।
धेरै भन्नु परेन।
दाल र भात खाऊ।
थोरै राम्रो धेरै खानु।
मलाई यो अलिकति दाल दिनु, भात नदिनु।
उसले भात आज उब्रिनु भयो।
भात भोलि बिहान खान्छु।
लु म अलिक भात लिएर आएको छु पछि ल। थोरै कति के खान्छु दुई सस गरेर खाने भात। ल कोही भात नखाने, कोही दाल नखाने, के के छ के के छ। मम्मी सब्जी खाने के खाने थाहा छैन है। पापा दाल मात्रै खाने अरे। दाल चाहिँ जिम्बु झारेर घिउ थोरै लगाएर बाक्लो बनाएको है।
हो
थोरै पानीले दुई चम्ची लाउनु खाना पनि।
भयो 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 भयो
मम्मा तपाईँलाई दाल त्यहीँ लगाइदिउँ कि दाल नखाने?
नदिने म त खान्न।
ए लु खानु पाला।
लु भयो नानी, भयो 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 भयो। अब त्यसमा एउटा दाइ दिनु नानी।
के लगाइदिनु? दही? अह तेरिको बिसाउँछ कि पाला?
बिसाउँदैन,
बिसाउँदैन होला है। एक दुई चम्ची भात पनि खाएको अलिकति।
नखाने।
सामान मजा लगा लगा भन्ने हाम्रो मम्मी हो नि, अलिक लगाइदिनु पाएको हुन्थ्यो नि खाने। लु पाला खानु।
लु भयो,
म पनि यहाँ अलिक भात पस्केर सब किसो खानु पर्यो।
लु खाऊ खाऊ।
ल भनेपछि मुनि मासु भयो है, हामीलाई भन्नु यहाँ झ्यालबाट।
नभने पनि त उहीँ खान्छ नि नानीहरूले।
हो ल। ए मम्मी पापा एक चम्ची भात।
नखाउने,
म त भात नखाइ सक्दिनँ हौ, के गर्ने होला हौ।
खाऊ खाऊ खाऊ।
तातो तातो छ है भात पनि। ल अब इन्डियाको माछा खान्छ त्यसो त पाला, इन्डियाहरू त्यसरी खान्छ त, दालसँग दही सही सबै लगाएर मिठो हुन्छ त।
हो।
जिब्रो झारेको है। ल दाल पनि आज त बाक्लै बनाएको। म भेन्डी बनाऊँ भनेको आमाले पर्दैन, भेन्डी नबना, धेरै तरकारी हुन्छ भन्नु। अब दाल नखाने भन्नुहुन्छ हेर्नु न, थोरै दाल खानु ममा। ल म चाहिँ अब सेम के सेम अलिक खाएर नि त्यहाँबाट बिदाबारी हो। काँक्रा काट्नुपर्छ बाउराले त खानु सकेन है।
म चाहिँ बुवा आमाले खाने खाएन, सलाद जति सबै टाकटुक मैले खाएँ।
ल अब खाएँ, त्यहाँबाट कोक नदिने मम्मीलाई भयो। ल ल मासु तातो छ अझै
खाना हौ,
भयो। अब त अगाइ भयो, अब मासु कति खानु हो भने जस्तो भयो भयो अगाडि।
सबै खाना।
खाऊ खाऊ
9 बार बिग्रिन्छ, 9 बजे सेलाउँछ, मिठो हुँदैन।
फेला भने मिठो हुँदैन हुनु त।
ताजै खाना।
यस्तो
अब बाउको खुवाइ हेर्नु न, यहाँ
प्लेट दिउँ पाला।
पर्दैन।
भात थोरै राख्नुहुन्छ नि, दुई थरीको दाल बनाएको। मिठो भन। मम्मी चाहिँ किन निस्दा खानुभएको ममा?
यस्तो खाउँ लाग्यो।
बोसो न्याक्कै भन क्या मम्मीलाई। दाल एक डाँडो खानु न ममा, दाल एक डाँडो खानु मम्मी।
यो खाने त
त्यस्तो झन् खाँदैन मम्मी त। भात खाएपछि मासु खाँदैन होला भनेर मासु हतार त दिइहालेँ, भात त पापाले खाने मम्मी पनि। भात लगाइहाल्यो भने त सेको पोलेको अर्थै भएन नि त भनेर नि त।
खाएँ त भयो, त्यत्रो बिघ्न खाएँ।
के मिठो भयो भयो। म पनि 200 खानु नि त नभए। ल
दाल खान बाबु,
ल उस पाला। पालालाई दाल
बाबु
दाल पनि मिठो भएछ, नुन पनि ठिक्क भएछ पाला।
एकदम राम्रो।
दही भयो पाला, त्यति दही के अलि खाने?
त्यति नै खान्छु। यो यहाँ सोरसार गर्नु बाँकी नै छ।
अर्को एउटा खानु नि त नभए सानो हो।
अब
ल मिठो भएछ दाल पनि, बाक्लो बाक्लो बनाएको। कोकमा दिन्छ पाला
म नखाने नानी, दही खाएँ मैले। बेलुका तुङ्खा खायो भने भरे खाउँला।
हो। ल ल ल यसो रेस्ट गरौँ न भुँडीलाई होइन। खानु ममा सेला भात दाल खाए पो मिठो हुन्छ त। ल
यहाँको दही चाहिँ यो डिब्बाको चाहिँ साह्रो स्वाद लाग्छ क्या मलाई।
अर्को एउटा खानु नि त सानो हो।
नखाने नखाने।
लु अब कोही दहीको डब्बा चाट्ने, कोही भाँडा चाट्ने, कोही भोको भात खाने भयो है। मजाले मासु बार्बिक्यू खायो नि त।
हो हो,
अब एक एक गिलास कोक खाइन्छ होला, अन्त छुट्टिन्छ। ल अब बाउ छोरीहरू अब पापाहरू आएदेखिको 15-20 दिनदेखि प्लान गर्दा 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 बल्ल बल्ल टाइम मिलेर चाहिँ कामबाट आउने बित्तिकै मैले यताउति गरेर कान्छीले आउने बित्तिकै पोलपाल गरेर मङ्गललाई पनि खुवाइखुवाइ गरिसक्यो है। ल तपाईँसँग चाहिँ अब हामी बिदा हुन्छौँ, बाउ छोरी हामी सबैजना बिदा हुन्छौँ। त फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै अब चाहिँ बाई बाई सबैलाई सबैलाई बाई बाई।
ल हवस् त, सबैलाई जय मसीह है।
हजुर माया।